कोन्निचिवा मिनासान, आजको भिडियोमा स्वागत छ। यो च्यानलमा हामी क्रियाहरूको रूपान्तरणको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो विशेष गरी नेपालीमा जापानी भाषा सिक्न चाहनेहरूका लागि उपयोगी हुनेछ। यसमा हामी क्रियाको नेपाली अर्थ, वर्तमान नकारात्मक रूप अथवा चाहिँ प्रेजेन्ट नेगेटिभ फर्म, भूतकाल सकारात्मक रूप अथवा पास्ट पोजिटिभ फर्म र भूतकाल नकारात्मक रूप भनेको पास्ट नेगेटिभ फर्मको बारेमा चाहिँ कुरा स्पष्ट पार्नेछौँ। त्यसैले यदि तपाईँ जापानी भाषाको यात्रा सुरु गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि अति नै राम्रो हुनेछ। अब सुरु गरौँ। यो भिडियोमा चाहिँ हामी मास फर्म भनेको प्रेजेन्ट फर्म सिक्नेछौँ। त्यसपछि त्यसको प्रोनाउन्सिएसन सिक्नेछौँ, त्यसपछि त्यसको नेपाली मिनिङ सिक्नेछौँ, त्यसपछि प्रेजेन्ट नेगेटिभ फर्म सिक्नेछौँ। यो मास फर्मको चाहिँ प्रेजेन्ट नेगेटिभ फर्म सिक्नेछौँ अथवा मासेन लगाउनेछौँ। त्यसपछि पास्ट पोजिटिभ फर्म सिक्नेछौँ, मासिता लगाउनेछौँ र पास्ट नेगेटिभ फर्म सिक्नेछौँ, त्यसमा चाहिँ मासेन देसिता लगाउनेछौँ। आज हामी 50वटा यस्ता मास भर्बहरूको बारेमा चाहिँ सिक्नेछौँ। यसको Nepali meaning, present negative form, past positive form र पास्ट नेगेटिभ फर्म गरेर सबै 50वटा भर्बहरूको चाहिँ सिक्नेछौँ। अब आजको पहिलो भर्ब रहेको छ ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु हुन्छ। त्यसको चाहिँ के हो त, ताबेमासेन भनेको चाहिँ प्रेजेन्ट नेगेटिभ फर्म हो। यसको चाहिँ मास हट्छ, त्यस पछाडि चाहिँ मासेन थपिन्छ है। यो भनेको चाहिँ के हो त, खाँदिन, खान्छुको चाहिँ खाँदिन हुन्छ है। त्यसपछि यसको पास्ट पोजिटिभ फर्म भनेको मासिता, यसको पनि मास हटाएर मासिता थपिन्छ, ताबे मासिता हुन्छ। यो भनेको चाहिँ खाएँ भन्ने अर्थ लाग्छ। अर्को छ पास्ट नेगेटिभ फर्म भनेको मासेन देसिता हुन्छ। यसको पनि मास हटाएर चाहिँ के हुन्छ त, मासेन देसिता जोडिन्छ, ताबे मासेन देसिता हुने भयो। यो भनेको चाहिँ खाएको थिइनँ भन्ने अर्थ लाग्छ। अब फेरि एकचोटि सुन्नु होला, ताबे मास भनेको खान्छु, ताबे मासेन भनेको चाहिँ खाँदिनँ, ताबे मासिता भनेको चाहिँ खाएँ, ताबे मासेन देसिता भनेको चाहिँ खाएको थिइनँ भनेर हुन्छ। अब हामी अर्को हेरौँ। अब चाहिँ के त तपाईँहरूलाई सरसर्ती सबैको चाहिँ सरर चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्दै जान्छु। यसको सबैको के हो त, प्रोसेस चाहिँ एउटै हुन्छ है। के हुन्छ त, जस्तो नोमी मास छ होइन, नोमी मासको चाहिँ मास हटेर प्रेजेन्ट नेगेटिभ फर्म बनाउँदाखेरि चाहिँ मासेन हुने भयो, अनि पास्ट पोजिटिभ फर्म बनाउँदा मासिता थपिने भयो, नोमी मासिता हुने भयो। पास्ट नेगेटिभ फर्म हुँदा चाहिँ के हुने भयो, मासेन देसिता भनेको नोमी मासेन देसिता हुने भयो। यसरी नै के हो त, present negative form, past positive form र पास्ट नेगेटिभ फर्म चाहिँ बन्छ है। अनि के हुन्छ त, नोमी मास भनेको पिउँछु हुन्छ, नोमी मासेन पिउँदिन हुन्छ, नोमी मासिता भनेको चाहिँ पिएँ भन्ने हुन्छ, नोमी मासेन देसिता भनेको चाहिँ पिएको थिइनँ भन्ने हुन्छ। अर्को छ इकिमास। इकिमास भनेको चाहिँ के, जान्छु हुन्छ, इकिमासेन भनेको जान्न, इकिमासिता भनेको गएँ, इकिमासेन देसिता भनेको गएको थिइनँ। त्यसपछि अर्को छ किमास। किमास भनेको आउँछु, किमासेन भनेको आउन्न, किमासिता भनेको आएँ, किमासेन देसिता भनेको आएको थिइनँ। अर्को छ खाकिमास। खाकिमास भनेको लेख्छु, खाकिमासेन भनेको लेख्दिनँ, खाकिमासिता भनेको लेखेँ, खाकिमासेन देसिता भनेको लेखेको थिइनँ। अर्को छ मिमास। मिमास भनेको हेर्छु, मिमासेन भनेको हेर्दिनँ, मिमासिता भनेको हेरेँ, मिमासेन देसिता भनेको चाहिँ हेरेको थिइनँ। अर्को छ किकिमास। किकिमास भनेको सुन्छु, किकिमासेन भनेको सुन्दिनँ, किकिमासिता भनेको सुने, किकिमासेन देसिता भनेको सुनेको थिइनँ। अर्को छ हानासिमास। हानासिमास भनेको चाहिँ बोल्छु अथवा कुरा गर्छु भन्ने हुन्छ। हानासिमासेन भनेको चाहिँ बोल्दिनँ, हानासिमासिता भनेको बोले, हानासिमासेन देसिता भनेको चाहिँ बोलेको थिइनँ। अर्को छ ताचिमास। ताचिमास भनेको चाहिँ उभिन्छु, ताचिमासेन भनेको उभिन्न, ताचिमासिता भनेको चाहिँ उभिएँ, त्यसपछि ताचिमासेन देसिता भनेको चाहिँ उभिएको थिइनँ। अर्को छ सुवारीमास। सुवारीमास भनेको चाहिँ बस्छु, सुवारीमासेन भनेको बस्दिनँ, सुवारीमासिता भनेको चाहिँ बसेँ, सुवारीमासेन देसिता भनेको चाहिँ बसेको थिइनँ। अब अर्को छ उताइमास। उताइमास भनेको चाहिँ के त, गीत गाउँछु हो। यसको चाहिँ उताइमासेन भनेको चाहिँ गीत गाउँदिनँ, उताइमासिता भनेको चाहिँ गीत गाएँ, उताइमासेन देसिता भनेको चाहिँ गीत गाएको थिइनँ है। अर्को छ ओदोरीमास। ओदोरीमास भनेको चाहिँ नाच्छु, ओदोरीमासेन भनेको नाच्दिनँ, ओदोरीमासिता भनेको चाहिँ नाचेँ, ओदोरीमासेन देसिता भनेको के हो त, नाचेको थिइनँ। अर्को छ खासीमास। खासीमास भनेको सापट्टि दिन्छु, खासीमासेन भनेको सापट्टि दिन्न, खासीमासिता भनेको सापट्टि दिएँ, खासीमासेन देसिता भनेको चाहिँ सापट्टि दिएको थिइनँ।
अर्को छ खायसिमास। खायसिमास भनेको चाहिँ फिर्ता दिन्छु, खायसिमासेन भनेको फिर्ता दिन्न, खायसिमासिता भनेको फिर्ता दिएँ, खायसिमासेन देसिता भनेको चाहिँ फिर्ता दिएको थिइनँ। आकेमास भनेको चाहिँ के हो त? खोल्छु, आकेमासेन भनेको खोल्दिनँ, आकेमासिता भनेको खोले, आकेमासेन देसिता भनेको खोलेको थिइनँ। अर्को छ सिमेमास। सिमेमास भनेको चाहिँ बन्द गर्छु, सिमेमासेन भनेको बन्द गर्दिनँ, सिमेसिता भनेको बन्द गरेँ, सिमेमासेन देसिता भनेको बन्द गरेको थिइनँ। अर्को छ आसोबिमास। आसोबिमास भनेको रमाइलो गर्छु भन्ने मिनिङ हुन्छ। अनि आसोबिमासेन भनेको रमाइलो गर्दिनँ, आसोबिमासिता भनेको रमाइलो गरेँ, आसोबिमासेन देसिता भनेको चाहिँ रमाइलो गरेको थिइनँ। अर्को छ चुकाइमास। चुकाइमास भनेको चाहिँ के त? प्रयोग गर्छु, चुकाइमासेन भनेको प्रयोग गर्दिनँ, चुकाइमासिता भनेको प्रयोग गरेँ, चुकाइमासेन देसिता भनेको चाहिँ प्रयोग गरेको थिइनँ। अर्को छ नाराइमासको अर्थ के हुन्छ? सिक्छु, नाराइमासेन भनेको सिक्दिनँ, नाराइमासिता भनेको सिकेँ, नाराइमासेन देसिता भनेको चाहिँ सिकेको थिइनँ। अर्को छ ओमोइमास। ओमोइमास भनेको चाहिँ सोच्दछु, ओमोइमासेन भनेको सोच्दिनँ, ओमोइमासिता भनेको चाहिँ सोचेँ, ओमोइमासेन देसिता भनेको चाहिँ सोचेको थिइनँ। अर्को छ फेरि मोराइमास है। मोराइमास भनेको चाहिँ के त? प्राप्त गर्छु भन्ने हुन्छ। मोराइमासेन भनेको प्राप्त गर्दिनँ, मोराइमासिता भनेको प्राप्त गरेँ, मोराइमासेन देसिता भनेको चाहिँ प्राप्त गरेको थिइनँ। अर्को छ चुकुरीमास। चुकुरीमास भनेको चाहिँ बनाउँछु भन्ने अर्थ हुन्छ। चुकुरीमासेन भनेको बनाउँदिनँ, चुकुरीमासिता भनेको चाहिँ बनाएँ, चुकुरीमासेन देसिता भनेको बनाएको थिइनँ। अर्को छ तोरीमास। तोरीमास भनेको चाहिँ लिन्छु भन्ने हुन्छ। तोरीमासेन भनेको लिन्न, तोरीमासिता भनेको लिएँ, तोरीमासेन देसिता भनेको लिएको थिइनँ। हानासिमास भनेको चाहिँ के हुन्छ त? दौडिन्छु भन्ने अर्थ हुन्छ। हानासिमासेन भनेको दौडिन्न, हानासिमासिता भनेको चाहिँ दौडिएँ, हानासिमासेन देसिता भनेको चाहिँ दौडिएको थिइनँ भन्ने हुन्छ है। अर्को छ वकारीमास। वकारीमास भनेको चाहिँ बुझ्छु भन्ने हुन्छ। वकारीमासेन भनेको बुझ्दिनँ, वखारीमासिता भनेको चाहिँ बुझेँ, वखारीमासेन देसिता भनेको चाहिँ बुझेको थिइनँ। ओकिमास भनेको चाहिँ राख्छु भन्ने हुन्छ। ओकिमासेन भनेको चाहिँ राख्दिनँ, ओकिमासिता भनेको चाहिँ राखेँ, ओकिमासेन देसिता भनेको चाहिँ राखेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को छ यामिमास भनेको चाहिँ के हुन्छ त? रोक्छु भन्ने हुन्छ। यामिमासेन भनेको रोक्दिनँ, यामिमासिता भनेको रोकेँ, यामिमासेन देसिता भनेको चाहिँ रोकेको थिइनँ भन्ने अर्थ हुन्छ। अर्को छ माचिमास। माचिमास भनेको पर्खन्छु, माचिमासेन पर्खन्न, माचिमासिता पर्खेँ, माचिमासेन देसिता भनेको पर्खेको थिइनँ। अर्को छ खायरीमास। खायरीमास भनेको चाहिँ पर्खन्छु भन्ने हुन्छ। खायरीमासेन भनेको पर्खिन्न, खायरीमासिता भनेको पर्खेँ, खायरीमासेन देसिता भनेको पर्खेको थिइनँ। ओकुरीमास भनेको पठाउँछु, ओकुरीमासेन भनेको पठाउँदिनँ, ओकुरीमासिता भनेको चाहिँ पठाएँ, ओकुरीमासेन देसिता भनेको पठाएको थिइनँ। अर्को छ नाराबिमास भनेको लाइन बस्छु, नाराबिमासेन भनेको चाहिँ लाइन बस्दिनँ, नाराबिमासिता भनेको चाहिँ लाइन बसेँ, नाराबिमासेन देसिता भनेको चाहिँ लाइन बसेको थिइनँ भन्ने हुन्छ। अर्को छ चुजुकेमास। चुजुकेमास भनेको चाहिँ जारी राख्छु भन्ने हुन्छ। चुजुकेमासेन भनेको चाहिँ जारी राख्दिनँ, चुजुकेमासिता भनेको चाहिँ जारी राखेँ, चुजुकेमासेन देसिता भनेको चाहिँ जारी राखेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै ओबोइमास भनेको सम्झन्छु भन्ने हुन्छ। ओबोइमासेन भनेको सम्झिन्न, ओबोइमासिता भनेको चाहिँ सम्झेँ, ओबोइमासेन देसिता भनेको चाहिँ सम्झेको थिइनँ। त्यस्तै छ मिसेमास। मिसेमास भनेको देखाउँछु, मिसेमासेन भनेको देखाउँदिनँ, मिसेमासिता भनेको चाहिँ देखाएँ भन्ने हुन्छ। मिसेमासेन देसिता भनेको चाहिँ देखाएको थिइनँ। त्यस्तै अर्को छ सिन्जिमास। सिन्जिमास भनेको चाहिँ विश्वास गर्छु भन्ने हुन्छ। त्यसपछि सिन्जिमासेन भनेको चाहिँ विश्वास गर्दिनँ, सिन्जिमासिता भनेको चाहिँ विश्वास गरेँ, सिन्जिमासेन देसिता भनेको चाहिँ विश्वास गरेको थिइनँ भन्ने अर्थ लाग्छ। अर्को छ हाजिमेमास। हाजिमेमास भनेको चाहिँ सुरु गर्छु हुन्छ। हाजिमेमासेन सुरु गर्दिनँ, हाजिमेमासिता भनेको सुरु गरेँ, हाजिमेमासेन देसिता भनेको चाहिँ सुरु गरेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को छ तोमेमास। तोमेमास भनेको चाहिँ के हो त? रोक्छु। तोमेमासेन भनेको चाहिँ रोक्दिनँ, तोमेमासिता भनेको चाहिँ के हो त? रोकेँ भन्ने अर्थ हुन्छ। तोमेमासिता भनेको रोकेँ, तोमेमासेन देसिता भनेको चाहिँ रोकेको थिइनँ। त्यस्तै अर्को छ चुगोकिमास। चुगोकिमास भनेको चाहिँ चल्छु, चुगोकिमासेन भनेको चाहिँ चल्दिनँ, चुगोकिमासिता भनेको चाहिँ चले, चुगोकिमासेन देसिता भनेको चाहिँ चलेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै छ अर्को छ ओदोरोकिमास। ओदोरोकिमास भनेको चाहिँ अचम्म मान्छु भन्ने हुन्छ। ओदोरोकिमास भनेको चाहिँ अचम्म मान्छु भन्ने हुन्छ। ओदोरिकिमासेन भनेको चाहिँ अचम्म मान्दिन, ओदोरिकिमासिता भनेको चाहिँ अचम्म माने, ओदोरिकिमासेन देसिता भनेको चाहिँ अचम्म मानेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को छ हाताराकिमास। हाताराकिमास भनेको चाहिँ काम गर्छु भन्ने अर्थ हुन्छ। त्यस्तै हाताराकिमासेन भनेको चाहिँ काम गर्दिन, हाताराकिमासिता भनेको चाहिँ काम गरेँ, हाताराकिमासेन देसिता भनेको चाहिँ काम गरेको थिइनँ भन्ने अर्थ हुन्छ। अब अर्को छ तासुकेमास। तासुकेमास भनेको चाहिँ के हो त? सहयोग गर्छु भन्ने अर्थ हुन्छ। तासुकेमासेन भनेको सहयोग गर्दिन, तासुकेमासिता भनेको सहयोग गरेँ, तासुकेमासेन देसिता भनेको चाहिँ सहयोग गरेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को छ ओइवाइसिमास। ओइवाइसिमास भनेको चाहिँ के हो त? बधाई दिन्छु। ओइवाइसिमासेन भनेको चाहिँ बधाई दिन्न, ओइवाइसिमासिता भनेको चाहिँ के हो त? बधाई दिएँ, ओइवाइसिमासेन देसिता भनेको चाहिँ के हो त? बधाई दिएको थिइनँ भन्ने अर्थ हुन्छ। अर्को छ केसिमास। केसिमास भनेको चाहिँ मेटाउँछु भन्ने अर्थ लाग्छ। केसिमासेन भनेको मेटाउँदिन, केसिमासिता भनेको चाहिँ मेटाएँ, केसिमासेन देसिता भनेको मेटाएको थिइनँ भन्ने अर्थ हुन्छ। अर्को छ आराइमास। आराइमास भनेको चाहिँ धुन्छु, आराइमासेन धुन्न, आराइमासिता भनेको धोएँ, आराइमासेन देसिता भनेको चाहिँ धोएको थिइनँ। त्यस्तै अर्को छ हाकोबिमास। हाकोबिमास भनेको चाहिँ बोक्छु भन्ने अर्थ हुन्छ। हाकोबिमासेन भनेको बोक्दिन, हाकोबिमासिता भनेको बोके, हाकोबिमासेन देसिता भनेको बोकेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै वातासिमास। वातासिमास भनेको चाहिँ के हो त? हस्तान्तरण गर्छु भन्ने अर्थ हुन्छ। वातासिमासेन भनेको हस्तान्तरण चाहिँ गर्दिन, वातासिमासिता भनेको हस्तान्तरण गरेँ, वातासिमासेन देसिता भनेको चाहिँ के हो त? हस्तान्तरण चाहिँ गरेको थिइनँ भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को छ एराबिमास। एराबिमास भनेको चाहिँ के हो त? छान्छु है। एराबिमास भनेको चाहिँ छान्छु हो। एराबिमासेन भनेको छान्दिन, एराबिमासिता भनेको छाने, एराबिमासेन देसिता भनेको चाहिँ छानेको थिइनँ। अर्को छ ओकिवासुरेमास। ओकिवासुरेमास भनेको चाहिँ बिर्सन्छु है। ओकिवासुरेमास भनेको चाहिँ के हो त? बिर्सन्छु हो। ओकिवासुरेमासेन भनेको चाहिँ के हो त? बिर्सन्न। ओकिवासुरेमासिता भनेको चाहिँ के हो त? बिर्से। ओकिवासुरेमासेन देसिता भनेको चाहिँ बिर्सिएको थिइनँ भन्ने अर्थ हुन्छ। अर्को छ खानगाइमास। खानगाइमास भनेको चाहिँ विचार गर्छु है। खानगाइमास भनेको चाहिँ विचार गर्छु हुन्छ। खानगाइमासेन भनेको चाहिँ विचार गर्दिन, खानगाइमासिता भनेको विचार गरेँ, खानगाइमासेन देसिता भनेको विचार गरेको थिइनँ भन्ने अर्थ हुन्छ। त्यस्तै अर्को छ नोबोरिमास। नोबोरिमास भनेको चाहिँ चढ्छु, नोबोरिमासेन भनेको चाहिँ चढ्दिन, नोबोरिमासिता भनेको चढेँ, नोबोरिमासेन देसिता भनेको चाहिँ चढेको थिइनँ भन्ने अर्थ हुन्छ। आजको भिडियो यहीसँगै समाप्त हुन्छ। आज जापानी भाषाका मास इन्डिङ भएका क्रियाहरूको रूपान्तरणबारे तपाईँले राम्ररी बुझ्नुभएको छ भन्ने आशा गर्दछु। यदि यो भिडियो उपयोगी वा जानकारीमूलक लाग्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ भिडियोको जानकारी तपाईँलाई समयमै पुगोस् र भिडियो नछुटोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।